देख्ने चान्स चाहिँ रहेनछ अहिले, पानी चिसो भएकोले।
ओ डल्फिन यहाँ देखियो, उ यहाँ हो, भर्खरै भर्खरै उ यहाँ।
खै ए एउटा देखियो त है।
अँ
ल ल ल, डल्फिन पनि टुल्लुक्क गरेर हेरिहाल्यो।
अँ देखियो त, देखियो।
टुप्पोको निस्किएको थियो।
अँ निस्क्यो माथि नै।
ए
खै यसमा पऱ्यो कि क्याप्चर भयो कि भएन अब?
हेरौँ त्यसो एकछिन फेरि कतै त देखाउँछ नि त्यसले।
देखियो यहीँनिर एउटा है, रक्षा तैँले देख्यो है?
यस्तो चाहिँ छ यता। Good morning from Koshi Tappu area. ठ्याक्कै कोसी टप्पुकै रिजर्भभित्र त पुगेको छैनौँ, तर त्यो नजिकैको यो एक्वा बर्ड रिसोर्ट। अघि यहाँ चिबीहरूदेखि अलि उता के अरे किङफिसर माटाखोर त्यो थियो भने अहिले आवाजहरू त धेरैको सुनिरहेको छ यहाँ। तर अहिले यो कुहिरोले गर्दा, अब कुहिरो भन्ने अथवा यसलाई के भन्छ, म यसलाई नाम दिनु पनि ठ्याक्कै थाहा छैन। मिस्ट, फग, हेज त पक्कै होइन यो। चित्राको पुल, यो अब चित्रै भन्न त अलि मिल्दैन होला, बाँसको भाटाहरूको पुल भने है चरक मरक आवाज आउने गरेर यो पोखरीदेखि पारिपट्टि यहाँ भर्खरै माछा चलेको यो आयो छाल। के छ गाइस, बिहान के पोखेर आउनुभयो? एउटासँग छ, अरू सबै झुम्म परेर बसेको छ, जुम्सो परेर चिसो लाएर है। ठुलो सेटमा एउटा हात्ती चाहिँ छ। हिजो रिसाइरहेको थियो, कराइरहेको थियो हात्ती, सायद उसलाई के कुरा चित्त बुझेन, कराइराख्नु भएको थियो। अहिले चाहिँ शान्त छ, अलिअलि गरेर दाना खाँदै हुनुहुन्छ गजजी। तर यहाँबाट हेर्नुहोस् फ्रन्ट भ्यू, यहाँको हात्ती चाहिँ लैसिया जस्तो छ। यत्रो ठुलो थामोमा अनि सिक्री लगाएर बाँधे हुन्छ। यहाँ चाहिँ अन्त लयो होला सायद चराउन। त्यहाँ पर पनि रहेछ एउटा, अघि त्यहाँबाट देखिएको थिएन। यहाँ जङ्गली त्यो हात्ती, जङ्गली हात्ती नै आउँछ यहाँ कहिलेकाहीँ कि रेगुलर जस्तो?
आएपछि त रेगुलर नै आउँछ।
रेगुलर, ए त्यो उनीहरूको सिजनमा आउँछ होला नि होइन?
त्यही भएर यो तार सार बेरा लगाउँछ।
ए यसमा करेन्टै हुन्छ कि हुँदैन?
हुँदैन सर, त्यतिकै।
त्यति ए
कुन हात्ती यो हेरेर पनि डराउँछन्।
कुनै कुनै करेन्ट लगाएर त्यो भए हुन्छ होला।
करेन्ट पनि लागेको होला कुनै ठाउँमा, त्यही भएर आउँदैछ।
कुनै कुनै करेन्ट लागेकोले ए यसले करेन्ट लाग्छ भनेर डराउँछ होइन? त्यो त यहाँ नै देखेँ करेन्टकै, त्यहाँ त करेन्टवालै जस्तो छ।
यो फेरि यो बन्डीभित्र करेन्ट हाल्छ।
ए जस्तो जङ्गली हात्ती आउँदाखेरि यो हात्तीहरूसँग मिल्न आउने त्यस्तो गर्छै गर्दैन?
गर्छ।
गर्छ होला नि है उनीहरूलाई त को।
भित्रमा चाहिँ सबै पोथी हो, जङ्गली आएपछि त्यो भाले
ए ए जङ्गली भाले चाहिँ आउँछ यिनीहरूलाई भेट्न। ल किचकिची भने है, यो चाहिँ अलि अर्कै रहेछ फेरि, अघिको किचकिची होइन, अर्कै चरा यो चाहिँ यहाँ। ल कहाँ गएर कुदे, एकैचोटि एक्साइटेड भयो त्यो।
त्यो एकाध राख्न छु।
किन सबै चराहरू, कुकुर पनि हात्ती पनि एक्साइटेड भयो एकैचोटि। के
ल।
ल कुकुर, ए हात्ती कुकुरसँग रिसा रहेछ, जिस्कन आयो भनेर बिचरा। ऊ बन्धनमा छ, कुकुर फ्री छ, रिस उठिहाल्ने भयो नि। के गर्दो रहेछ हेर्नु, कुकुरले जिस्काउँछ, छेउछेउबाट कुद्दो रहेछ, अनि उसलाई बिचरा रिस उठ्यो। बन्धनमा बसे जन्तुलाई स्वतन्त्र जन्तु देख्दा कति डाहा हुन्छ होला बिचरा। तिमीहरू आफू चाहिँ स्वतन्त्र छौ अनि बिचरा बन्धनमा भएकोलाई जिस्काएर रिस उठाएर आयो बदमासहरू। फोटो सेसन सुरु भइसक्यो।
ए फोटो सेसन सुरु भएर यहाँ भइसक्यो।
ए चस्मा सस्मा लगाएर
के अन्त कोही छैन हाम्रा।
पोस्ट पनि हुन लाग्यो।
है।
फोटो खिच्न पुगेको छैन।
ल दिदी बहिनीको हालखबर के छ त? शोभाजी, रक्षाजी
एकदम ठिकठाक छ,
ठिकठाक।
ठिकठाक छ
घुमेन रमाइलो भइरहेछ।
रमाइलो भइरह।
है? गुड। यहाँ उड्यो नि कस्तो राम्रो आएको थियो यहाँ भद्रै जस्तो चरा के रहेछ यो?
त्यो पनि हो, सबै घरमा हुँदो रहेछ कि।
चिरचिरी भने यही भने होला अघि। हाम्रो यहाँ चरा प्रेमीहरू यहाँ आइरहेछन्। ऊ यहाँ चरा अर्को हेर, चरा अहिले कतिको टिप्छ। ऊ यहाँ ढुकुर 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 खै
ओ दुईटा त्यहीँ सँगसँगै छ त्यो चराहरू हेर। ऊ त्यही माथि रुखमा
ए यहाँ रहेछ।
सँगसँगै थियो त।
यसले त अब यो त सारौँको मैना, मैना यो मैना हो यो। के चरा मरिरहेको क्या त्यो गोबर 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 ऊ देखिहाल्छ।
होइन,
यहाँ चराहरू हुन्छ।
हेर्दै हेर्दै हेरौँ है।
आज यही हो घुम्न त आएको होइन।
तर गाडी मजाले घुम्नु पाउँदिनँ हामीले।
यस्तो हो, 10 किलोमिटर हिँडेर त कहिले भ्याइँदैन थियो अरे होइन। यहाँबाट मचान रहेछ बनाएको, त्यो मचानबाट हेर्नु के के देखिन्छ चराहरू। कोसी टपुका, कोसी चाहिँ परै होला अहिले। यहाँ चराहरू चाहिँ यहीँ देखियो धेरै। ए एउटा भर्खर उडेर गयो। यहाँ मचानबाट हेरौँ के के। यो कुनै बेला पानीले भरिन्छ होला यहाँ बाढी आउँदाखेरि। त्यहाँ अर्को एउटा चरा रहेछ,
मचानमा आएर खुसी, ह्याप्पी ह्याप्पी।
ह्याप्पी ह्याप्पी। मचान कता कता फल्याक पाल परेर रहेछ, अलि डेन्जर छ, खुट्टा सबै छिर्यो भने। यो चाहिँ मचान।
नजिक त के देखिन्थ्यो होला दाइ?
हजुर आवाज सुनिँदैछ। हात्ती पनि आयो हाम्रो गाडीसँगै, हात्ती अगाडि जाँदैछ, माओ त्यहाँ छन्।
पुर्लुक्क पल्टाइदियो त गयो त।
दारा अगाडिको चुच्चो काटिदिएको रहेछ। हात्ती पनि यो चाहिँ अब पालुवा भयो, तर जङ्गली हात्ती आयो भने चाहिँ यो हात्तीहरूलाई भेट्न आउँछ अरे। त्यहाँ तल चाहिँ एउटा चरा रहेछ, चरा त कति कति अर्कै छ।
अर्कै खालको चरा छ।
तर आयो, क्याच गरेँ। ए दुईवटा रहेछ ल, यतै आयो। वाह, कमोरेन जस्तो छ तर के हो, मचान आयो। कोही संरक्षण गरौँ भनेर लेखेको हिसाबले यतातिर होला सायद। उता पनि अलिक नदीको एउटा हाँगा यता नै आएछ। अनि यो चाहिँ के हो त, सिमल होइन त, सिमल यतापट्टि काँसहरू। यहाँ यो चराहरू उडेर आउँदैछन्, बकुलाको जाति। यो काँस खरखडेरीको फाँट। यो हेर्दाखेरि यहाँबाट क्षितिजसम्म यो फैलिए देखिन्छ। त्यो माथि यो कुहिरोले गर्दा क्षितिज यहीँ सकिए जस्तो देखिँदैछ। पर अरू केही छन् पक्कै पनि, तर यहाँ चाहिँ यस्तो देखिएको छ। हाम्रा एडभेन्चर यात्रुहरू यहाँ छन्, दिदी बहिनी दुईजना, शोभा र रक्षा फोटो सेसन पनि गर्दैछन्। पर परसम्म त्यो पर उत्तर पश्चिम एरियामा सम्म छ। यहाँ फाँटै फाँट खरखडेरीको घारी छ। चराहरू फट्टफुट्ट उडिरहेको छ यहाँ एकछिन एकछिनमा। गोही चाहिँ यहाँ पानीभित्र होला, यहाँ देखिँदैन। यहाँनिर
जस्तै चितवनको त्यो नेसनल पार्कभित्र
गोही संरक्षण क्षेत्र भनेछ। यहाँ अगाडिको सिमलको रुखमा 6वटा चरा के अरे भल्चर गिद्धहरू बसेका छन्। 5वटा माथि छ, 4वटा टड्काडै देखिन्छ, एउटा उता अलिकति छेलिया छ, अनि एउटा चाहिँ अलिक तल छ ठुलो
टाढा टाढासम्म छ, तर अर्नाहरू चाहिँ देख्न पाएको छैन होइन।
भल्चर हेर्नु न, लेन
बिचमा खोला पनि रहेछ त्यहाँ, नदी पनि रहेछ।
खोला छ। त्यो कोसीको एउटा हाँगा यता आएछ है, अर्को ठुलो उतै होला।
तैँले देख्छ भन्छ गिद्ध।
के अरे हाम्रो दुईवटा चरा यहाँ देखिरहेको छ, एउटा किङफिसर निलोमा, तल कमोरेन्ट छ, अरू चाहिँ उता पर पर छ चराहरू। अर्नाको संरक्षण गरौँ भने चाहिँ यहाँ पक्कै पनि यहाँ होला। हो त्यो मचानबाट
हो मचान रहेछ नि।
गोहीको संरक्षण गर्ने ठाउँ देखिएन।
अर्नाको संरक्षण गर्ने ठाउँमा त देखियो होला सायद, मरेको यता फ्यालियो होला।
थियो अनि
घोडा कि मृग हो? मृगै घोडा हो।
कहाँनिर?
उ त्यहाँ ऊ बुसमा
झाडीमा हेर्नु न,
ए
बुसमा रेडी बुसेसभित्र।
कुनै झाडी
ए निलगाई, निलगाई, निलगाई रहेछ,
निलगाई पनि देखिरहेको छ यहाँबाट। तर अब हाम्रो क्यामेराले कति क्याप्चर गरिरहेको छ थाहा छैन, तर निलगाई पनि झाडीमा चाहिँ हामीले देखिरहेको छौँ।
निलगाईको जोडा रहेछ त्यहाँ। So this is skull of Arna with horns.
ल हाम्रो दाइले
अर्नाको horn मेरो जिउको दाँजामा यसो कम्पेयर गरौँ कत्रो होला।
यो चाहिँ मरिरहेको रहेछ, यहाँ चाहिँ फ्याँकिरहेको छ, त्यही भएर हामीले उठाएर एकचोटि ट्राई गरे हो कति गरौँ हुन्छ भनेर, तर लास्ट हेभी हुँदो रहेछ
गरौँ न यो झन्डै यति उचाल्नलाई कम्तीमा 40 किलो त होला, यो 30 किलो 40 किलो होला।
छ है। ल
ड्रोन सट लिँदाखेरि अर्नाले कस्तो बिहेभ गर्छ हेरौँ। सानो हेर्दैछ एउटा अर्ना यतैतिर, सायद आवाज सुन्यो होला। फोटो निखेछु। अनि यहाँ पर रुखहरूमा चाहिँ सिमलको रुखहरू लहरै छ, अहिले फुल्दैछ, कतिवटामा रातै देखिएको छ।
अर्को लिनु न अर्को बाबु, त्यो ढुङ्गा एउटा लिएर आउँछ रक्षा।
एउटामा कमोरेन्ट बसिरहेको छ टन्नै, झन्डै एक दर्जनै होला, बढी होला कमोरेन्टहरू
त्यो त ऊ पऱ्यो क्या, आइज आइज।
होला नि।
ल अब खाना खाने टाइममा हामी जङ्गलमा रह्यौँ, त्यही भएर अब सानो एउटा स्मल पिकनिक भनौँ न, dry but small picnic.
यहाँ मचानमा यो dry but small picnic, 3 in 1
3 in 1 coffee,
छैन coffee छ।
coffee, biscuits अनि Walnut.
homemade 3 in 1 coffee.
ए
म हिँड्दा जहिले नि यसरी बोकेर हिँड्ने।
सातो अर्कै हो कि
अहिले हामी चाहिँ कहाँ छौँ भने यो एउटा कति नम्बरको
अच्छा अच्छा, गुड गुड गुड।
बिहान सातो भनेर फेरि सातो पनि छ।
यहाँ थुप्रै मध्ये एउटा यो मचानमा छौँ, जहाँबाट चाहिँ अर्ना ठ्याक्कै देखिएको छ अगाडि अर्ना, अनि पर निलगाईहरू निकै बेर हेऱ्यौँ।
निलगाई चराहरू।
चरा त झन् टन्नै छ त्यहाँ, कमोरेन्टको एक फुल त्यहाँ उसमाथि बसिरहेछ सिमलको बोटमा माथि, अलि वरिपरि छ।
यस यस यस
यो जुन घाँस देखिएको छ तल, यो खरखडाइ टन्नै छ।
हजुर हजुर।
र हामी चाहिँ यहाँ अब ब्रेकफास्ट, सेकेन्ड राउन्ड ब्रेकफास्ट हुँदैछ बिहान। अलि
कुकुर
कुकुर हो, हेरौँ हेरौँ, ढुक्कै आइरहेछ,
स्याल कहाँ त्यो रुखमा आउँदै आउँछ।
ढुक्कै आइरहेछ। यो रोडदेखि यता चाहिँ बस्तीको एरिया छ। एउटा ठाउँ राम्रो छ, एउटातिर अलिअलि जग्गा पानी त्यहाँनिर रहेछ अर्को फेरि।
ऊ
ए
माथि उता माथि यता यता साइडमा माथि के त्यही साइडमा
हजुर, यहाँ देख्यो सिमल, त्यहाँ सिमल त यो सिमलै हो कि पलास हो?
यसको केरा जस्तो कोसा हुन्छ,
केरा जस्तो के कसै हुन्छ नि, केरा जत्रो ठुलो केरा जत्रो, सानो सानो केरा, परवल जत्रो।
केराको जस्तो कि सानो सानो केरा, अलि सानो खालको केरा
त्यहाँ उसमा देख्दा परवल हो कि भन्थ्यो नि त।
मुसुराको दाल त कति
यो पानी दुःख नदिए त यहाँ खेती थियो होला नि त। यहाँ त खोला पनि आइपुग्यो नजिकै।
आउनै पर्ने
आउनै पर्ने ठाउँ रहेछ यो पनि अर्को मचानमा। यो मचान वरिपरि यहाँ अर्को आकर्षण भनेको यहाँनिर
रहेछ, बगारै
यहाँ बगर रहेछ। ऊ चरा अहिलेको त्यो कमोरेन्डो त्यहाँ बसिरहेको छ एउटा। यो एउटा भङ्गालो, कोसीको एउटा भङ्गालो यता आइपुगेको रहेछ। यो अघि त्यहाँ थियो अलिक पर।
सिमल, सिमल भनेको
सिमलै हो त्यो। नजिकबाट केसम्म देखिन्छ अरे, गोही सोही देखिन्छ कि त। Let's see. पानीमा जानु त मिलेन, त्यसको लागि तयारी गरिएको छैन। नत्र पानीको भेल त्यति साह्रो त छैन। अरू पर पर स्थानीयहरू घाँस दाउराको लागि आइरहेछन्। अब हाम्रो शोभाजी चाहिँ सिमलको फुल टिप्न लाग्यो, भुइँमा खसे जति
अचार यस्तो मिठो छ।
है। अचार मिठो हुन्छ, थोट्न पनि भेटिहाल्छ कि। तिमीलाई थोट्न सिमल देख्नै हुँदैन।
Don't make joke, Dad.
यहाँनिर के आइरहेछ यसरी बगेर फिच जस्तो
Are you joking?
कतैबाट। ओहो पर रक्षा नानी उहाँ दूरबिन लगाएर हेर्दैछिन्। ए यहाँ त सिमलको घारी हेर्न, त्यहाँ पुरै यो सिमलै सिमल त फुली होइन, आगो बलेर जस्तो रहेछ रातै एक लिएरै आगो बलेको।
अन्त रेड पुरै। वाह, उता जानु पाए कस्तो हुन्थ्यो।
जाऊ नि जाऊ, भेल धेरै ठुलो छैन, जाऊ सार जाऊ।
कसो जाने? म जाउँ? साँच्चै हो? गहिरो कतिको छ
ए गहिरो त मजाको हुन्छ नि यो, कम्तीमा कम्मर कम्मरसम्म।
यहाँ? आमै कसो जानु?
अनि ए मान्छेलाई ल कस्तो लागिरहेछ त कोशी टप्पुको भ्रमण
म त यति यति हो कि भनेर। So wonderful, amazing views, wonderful views.
है? त्यो त डुङ्गा पनि रहेछ, अब डुङ्गा चलाउन मिलेन। यहाँ चाहिँ त्यो यता पानी उता भँगालोबाट पानी उता नजाओस् भनेर राख्यो होला।
Oh, लाइफमा एकचोटि घुम्नै पर्ने ठाउँ।
ल सबै आउनु होला है यहाँ कोशी टप्पु, केही छैन नभन्ठानु होला, यहाँनिर धेरै कुरा छ। चरा त 500 भन्दा बढी थरीका, बालुवा मात्रै हेर्न आएको भन्न नठान्नु।
कस्तो जोयफुल मोमेन्टहरू क्याप्चर गर्न पाइने रहेछ।
चराहरू टन्नै,
आइज क्याप्चर त्यतिकै, पिक्चर क्याप्चर त्यतिकै।
चराहरू त्यत्तिकै छन्। पिक्चरले कति देखाउँछ, आँखाले त यहाँ हेरी नभ्याउने छ पर परसम्म
मलाई त उता जानु मलाई कम्मर सम्मरसम्म पानी आउँछ अरे। ल त जाउँ
आइहाल्छ नि कम्मर कम्मरसम्म त,
यहाँ डुब्ला, यहाँ त कहाँ कमर
उयो टापुमा चाहिँ है।
अझ कम्मरभन्दा बढी होला।
डुब्छ।
अनि यहाँ अघि अर्ना देख्यौँ, नील गाई देख्यौँ जनावरमा ठुलोमा।
मलाई आइज भने भनेको
ल हाम्रो यहाँ भाइ हसनटार हाइकर्सबाट ड्रेस अप गरेर पनि आउनु भएको छ। कस्तो भइरहेछ त
तपाईँ हाइकर्सको के
रमाइलो रमाइलो, एकदम रमाइलो छ।
है यहाँ छुट्टै अनएक्सपेक्टेडली रमाइलो छ यहाँ, अनएक्सपेक्टेड किसिमले नै।
अनएक्सपेक्टेड रमाइलो भनौँ न। तर नेचर मन पराउनेलाई चाहिँ एकदम रमाइलो छ, नत्र अरूको लागि त सिर्फ जङ्गल मात्रै हो।
अब जङ्गल खोला पानी बालुवा हेर्न मन नलाग्ने भए त अर्कै कुरा, तर नेचरमा यहाँ यति राम्रो
तपाईँहरू साँच्चै नै नेचरलाई माया गर्नुहुन्छ, साँच्चीकै जनावरहरू हेर्न चाहनुहुन्छ, चराहरू हेर्न चाहनुहुन्छ भने त यो ठाउँ चाहिँ एउटा घुम्नको लागि उपयुक्त ठाउँ चाहिँ पक्कै पनि हो।
एकदमै उत्तम। हामीले अहिले बिहानदेखि अहिलेसम्म कम्तीमा 100 थरीभन्दा बढी त चरा देखिसक्यौँ।
देखिसक्यौँ।
यहाँ छन् त 500 भन्दा बढी छन्, अब हामीले लगभग 100 जति त देख्यौँ। अनि ठुलो जनावरमा अर्ना देख्यौँ, अनि नील गाई देख्यौँ। अब गोही चाहिँ अहिलेसम्म देखेको छैन, तर गोही पनि छ। अलिक पर कोशी ब्यारेजतिरबाट चाहिँ यहाँको रिभर डल्फिन सोच पनि छ भन्ने छ, त्यहाँ पनि हेरौँला।
त्यो पनि हुँदैन, यहाँ त फेरि क्रोकोडाइल आउने ठाउँ।
क्रोकोडाइल त होला है, गोही चाहिँ हुनसक्छ, याद गरौँ है। फेरि रक्षाले औँला डुबाउँदा औँलै खाइदिन आउला नि।
यसो हेर्दा अहिले मान्छे उभिरहेको त मान्छे नै छैन, कहाँ गयो?
ससेज भन्ठाल्ला नि औँलालाई, नआउला नि। यहाँ चियान जस्तो छ, यो चाहिँ अब हो होइन, तर यहाँको अनुमान मैले गर्दा यो यस्तो चाहिँ ढिस्को ढिस्को पारेको रोके बिरुवा रोपे पनि हुनसक्छ, तर यो घैँटो सैँटो देख्दा त्यहाँ फुल चिजहरू चढाएको ध्वजा पताकाहरू यिनीहरू चाहिँ हुनसक्छ भन्ने अन्दाज हो, तर होइन होला, बिरुवा रोपे पनि हुनसक्छ। तर त्यहाँ पूजाहरू गरेको जस्तो देखेको हुनाले अस्तु सेलाएको पनि हुनसक्छ, गाडेको गाड्छ नि कति, त्यो पनि हुनसक्छ, not sure.
हामी एउटा भिडियो खिचेको हामी दिदी बहिनी वाक गर्दै त्यहाँ जान्छ।
ए यहाँ खिचिरहेको छु अलरेडी अन भिडियो।
होइन
एउटा उडिरहेको कमोरेन्टको यही हो, पानी काग, के भन्छ पानी काग भन्छ जस्तो लाग्यो मलाई।
पुरा क्याप्चर भयो त्यो उडेर,
यहाँ आउनुपर्छ, के के देख्न पाइन्छ पाइन्छ नि, नआउनेहरूले मिस गरे।
पुरा क्याप्चर भयो
So sorry for you guys.
पुरा क्याप्चर भएको छ उडेर।
Come here. परबाट आएर यसरी सप्तकोशीको एउटा भँगालो हो यो, सानो एउटा चिरा के, यस्तो चिराहरू कति छ नि यहाँ।
कोशी नदी यही हो त।
अनि यो सानो सानो टप्पु टप्पु टापु जस्तो बनेकोले कोशी टप्पु नामै। यो सिङ्गो नदी होइन नि त, एउटा भँगालो मात्र हो यो। झन्डै ठोकिएन है त विन्डसिल्डमा। यस्तो ठाउँमा त महिना दिन बस्यो भने बल्ल गाउँभरिको सबै चिज हेर्न पाइन्छ। एक दिनमा यति देख्यो भने चाहिँ दुई दिन बस्दा यस्तो कम्बिनेसन पाइन्छ, फेरि पनि डबल देखिन्छ, कुनै साँझ कुनै बिहान। ए म त यहीँ भुलिदिन्छु एक प्रकार। खाने बस्ने सुविधा दिनुपर्छ, खाने बस्ने त अझ मजा आयो बस्ने खाने चिजहरूलाई चाहिहाल्यो। अरूले बनाएको त्यही भएर म बाहिर त्यसो भए त जोही भइहाल्छ नि फेरि।
राख्नु भएको जस्तो लाग्यो। त्यहाँ एउटा सानो स्तम्भ छ अनि त्यो बुद्धिस्ट झन्डा पनि राखेको छ। त्यो हिसाबले चिहान काटे जस्तो लाग्दछ। त्यो चाहिँ के लेखिरहेको छ है, 2222.770 मिटर होला। सँगै जाँदैन बाटो त सिधै जस्तै रेकर्ड मात्र होला कि भनेर होइन। होमस्टे होला त्यहाँ बनाएको छ, त्यो सफारीको लागि भनेर बनाएको छ। यो यस्तो चिज चाहिँ राम्रो गरिदियो त, नत्र यो चाहिँ गाडी यो रफ ठाउँमा भए त गाह्रो हुन्छ नि, यहाँ फेरि खाल्टो परिहाल्छ। बगर हेर्ने रहेछ जस्तो छ यहाँ। गाडी चाहिँ लान मिल्दैन जस्तो छ त्यहाँ। त्यो यहाँबाट है
लानुहुने कि लानु नि के हेर्न
देखियो, वाइट छ नि, वाइट छ।
यो त फेरि यसको त वाइल्डनेस एकदमै हुन्छ क्या।
बिस्तारै, एकदम बिस्तारै बिस्तारै।
ल ब्याम्बु ग्रुपभित्र छिर्दैछौँ अब यहाँबाट। झन्डै यो 100 मिटरभन्दा पनि बढी लामो छ, 150-200 मिटर होला
यस्तो
ब्याम्बु ग्रुपभित्र।
यहाँ त हामी अग्लेर भिडियो खेल्नुपर्छ बेसी।
यहाँ अघि नआएको भए यहाँ छुट्थ्यो नि त यो कुरा।
लाइट रहेछ यहाँ। ठाउँ ठाउँमा लाइट राखेको रहेछ।
कार्ड चाहिँ चेन्ज गर्ने बेला भयो, यति नै होला। फेरि त्यहाँ आर्मी छ, खिच्न मान्दैन होला है।
के फरक पऱ्यो?
बजाउन निषेधित यो त हरिपुर पोस्ट 17 किलोमिटर, र यहाँबाट 17 किलोमिटर रहेछ नि त उता चाहिँ। यहाँ हाम्रो प्रेम भाइ यता हाम्रा लेडिजहरू यता सुटिङ गर्दैछन्। यसमा नगएको सफारीमा यहाँ गाडीमा हिँड्न पाउने, तर केही यसो त्यो जङ्गली जनावर डर लाग्छ केही आउला भन्ने होइन। अब हामी चाहिँ भित्र आयौँ।
चाहिँ आयो कोसी ब्यारेज। अब
कतै रोक्न पाइन्छ होला नि यहाँ कोसी ब्यारेकबाट पनि डल्फिन
के को लागि हेर्नलाई? ए अँ, यता हेर्ने कि उता हेर्ने त? कोसी ब्यारेज चाहिँ यस्तो छ। यहाँबाट डल्फिन देखिन्छ कि भनेको अहिले चिसो भएकोले डल्फिनहरू देखिया छैन अरे। तर यस्तो छ यहाँको पानी। अब यस्तोमा देखिने यतै रहेछ। अब अहिले चाहिँ देखिया छैन, पानी पनि एकदम स्मुथ सम्म देखिएन। कतै फिट्ट देखि नै हाल्छ कि त्यो पनि हेरौँ। यात्री गौँडाहरू पनि यता छन्।
हामी पनि त्यहाँ
डल्फिन देख्ने चान्स चाहिँ रहेनछ अहिले, पानी चिसो भएकोले। हजुर
भित्रै गएर हामी त्यहाँ डल्फिन यहाँ देखियो।
खै
यहाँ हो, भर्खरै भर्खरै यहाँ।
कहाँ? ए भर्खरै ए एउटा देखियो त है। ल ल ल, डल्फिन पनि पुर्लुक्क गरेर त हेरिहाल्यो भनेपछि फेरि निस्किन्छ यो।
हेरिरहनु देखियो।
टुप्पोको निस्किएको थियो।
अँ निस्क्यो माथि नै।
ए
देखियो।
खै यसमा पऱ्यो कि क्याप्चर भयो कि भएन? अब
अँ हेरौँ त्यसो एकछिन फेरि कतै त देखाउँछ नि त्यसले।
देखियो यहीँनिर एउटा है रक्षा, तैँले देखेँ है।
ठुलो हामीले पनि भएको छ नि पानी।
अँ त्यहाँनिर ऊ त्यो त्यहाँनिर ओ ए ए ओ यहाँ देखियो त डल्फिन है।
ओ यहाँ ओ यहीँ। अँ देखेँ त। ओ डल्फिन यहीँ।
ल
मान्छे लकी हो कि डल्फिन आएको छैन भन्छ, फ्याट्ट देखेँ।
एकदम लकी नै है। ओ ओ कस्तो राम्रो डल्फिन ल, River dolphin यहाँको सोच।
ओ dolphin. Wow. We are the luckiest person, yeah?
यो तपाईँले यसबाट लिँदै गर्नुहोस् त, म कन्टिन्यू क्याप्चर यसो।
Wow. अर्को नेक्स्ट पनि, नेक्स्ट पनि।
कता
वाउ,
यहाँनिर पानी तातो घाम लागेर होला कि। दुईटा
फेरि निस्किन्छ, यहीँ भएको फेरि फेरि आइहाल्छ
एकचोटि हाम्रो लागि मात्रै आइदियो जस्तो लाग्यो मलाई।
है। यिनीहरूलाई दर्शन दिनै पऱ्यो, कहाँबाट आएको भनेर दर्शन दिन आइहाल्यो त दिदीले डल्फिनलाई। अब पानीहरू बुट्टो पनि निस्किन्छ।
लकी पर्सन देखिन्छ भनेर देखिन्छ, देखिहाल्यो कि
त्यही त।
अन्त
देखेको थिएन नि त हामीले, अहिलेसम्म आएर डल्फिन हेरेको थिएन नि त होइन।
अँ
यो त अचानक आइपुग्यो हो नि यहाँ त।
त्यही त, यो फेरि रिभर डल्फिन त एकदम रेयर हो नि।
हजुर, फेरि पहिला पहिला हुन्थेन कि अहिले मात्र भयो कि डल्फिन।
यो बिचमा फेरि झन् झन्डै नासिन लागिसकेको थियो, अहिले फेरि संरक्षण गरेपछि अहिले फेरि यिनीहरूको पपुलेसन अलिकति बढेको छ। पहिला त यिनीहरू मारेर तेललाई निकाल्थे नि यहाँका मान्छेहरूले, सुकाएर घाममा सुकाएर। अब यसको महत्त्व थाहा नहुँदा झन् झन्डै सकिसकेको थियो, अहिले फेरि
ल दिदी, डल्फिन देखियो।
कस्तो मजाले
ल
फेरि निस्किन्छ, किनभने वरिपरि छ।
ल चाहिँ अब धेरै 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 गर्न नदेला।
लकी रहेछौँ हामी है।
एकदमै हरेक कुराले साथ दिइरहेछ कि।
अर्नाइन देखियो, चराहरू थुप्रै देखियो, डल्फिनै देखियो, रिभर डल्फिन
एउटा हो र दुई दुईवटा देखियो नि।
दुई दुईवटा यहाँ आइरहेको थियो।
दुई दुईवटा।
ओहो यहाँ सो this is
ओ
ए म र आइज न, किन एकछिन कला देखाइदिए एकछिन, तेरो कला हेर।
अर्को पनि भयो।
त्यो दुईजना मेल फिमेल होला कि, अनि घुमिरहेको छ
हो, अनि हामी नै भयो बेला आउने भयो ठुलो कुरा हो नि।
ओ आयो, ओ त्यहाँ एउटा, त्यहाँ एउटा।
ओहो,
दुईटा।
पानी चाहिँ यस्तो फोहोर भएको छ है, त्यसरी यिनीहरूलाई खानेकुरा हुन्छ हुँदैन।
तर यहाँ त एकदमै धेरै हुन्छ नि कि उसमा त गर्मीमा त।
ओ
ओ
मुख चाहिँ यसो चुच्चो जस्तो निस्क्यो ऊ त्यहाँ ऊ यस्तो त्यो।
चुच्चो रहेछ, घडियाल जस्तो के हो,
चुच्चो नै यहाँको त फेरि छुट्टै खालको हो नि डल्फिन है।
यो छुट्टै हो, त्यो समुद्रको डल्फिन जस्तो होइन नि यो,
घडियालहरूको जस्तो कि अनुहार फेस चाहिँ
घडियाल जस्तो चट्ट चुच्चो निस्क्यो।
ठ्याक्कै घडियालको जस्तो चुच्चो।
यो हेर्ने रहर पनि पुग्यो यसपालि नआउने भयो भन्दा भन्दा।
ल डल्फिन त्यो पनि पुरा भयो।
ल ल जाउँ दाइ जाउँ, ल भयो ल।
हो कि त्यहाँ पर उहाँ
ए म त त्यो कमरेन्ट उड्यो हो कि भने होइन है।
होइन होइन, उहाँ तल पर कि पानीमा।
यसको ऊ त्यसको एन्डमा होइन, यतापट्टि अलि त्यो झलक्क देख्छ थियो।
पानीमा रहेछ नि, त्यहाँसम्म रहेछ,
कत्रो देख्छ है, झन्डै सागर जस्तो कि यस्तो हेर्दा ओ पर क्षितिजमा अलिअलि जमिन त देखिन्छ, कत्रो कत्रो कि।
समुद्रै जस्तो।
ल जाउँ अब।
जाउँ लकी भइहाल्यो।
39 40 नम्बरमा आइपुगेछ। यो चाहिँ डल्फिनले गर्दा यो बाटोको चाहिँ लिन अघि बिर्सिएछ। 45, 46, 47, 48, 50, कतिवटा भने 56 भनेको थियो यो, 55, 52, 54, 55, 56 अरे। यो परबाट सप्तकोशी यहाँ आएर कोशी ब्यारेजमा आइपुगेको छ। यहाँनिर 56वटा यो ढोकाहरू छन्, त्यसमध्ये अहिले चाहिँ 4वटा चाहिँ खोलेको जस्तो छ, उताको खोलेको याद भएन। यसको पाल्लोपट्टि डल्फिनहरू देखिएको छ। यहाँ चाहिँ करेन्ट अलि रहेछ, उता नि खोलेको छ है केही।
3 4वटा उता पनि खोलेको
जाल थापिरहेको छ, डुङ्गा पनि रहेछ। यो बोटिङ सोटिङ गर्न त्यो लाइनहरू टाइम लाग्छ है। ऊ त्यहाँ डल्फिन रहेछ त यहाँ नि, एउटा भर्खर त्यहाँ देखा पर्यो डल्फिन थियो कि के ऊ यहाँ कुना, तर यो ढोकाले गर्दा यता आएको नि हुनसक्छ।
छैन।
अहिले एउटा त्यहाँ चले चल्न चाहिँ डल्फिन थियो कि के थियो, यहाँ क्याप्चर त भएको छ। उयो छेउमा देखियो रहेछ नि, फेरि देखिन्छ नि। तिनीहरू त धेरै बेर भित्र बस्दैन अनि सास फेर्न बाहिरै आउँछ। हो नि होइन, त्यहाँ फेरि एउटा ठ्याक्कै सुन्नु म गरेँ त्यहाँ त्यो ठाउँ यसो स्पट याद गर्नुहोस् है, त्यहाँ देखिन्छ फेरि।
मैले
यहाँ करेन्ट अलिक बढी भएकोले अलिक छिटो डुब्दो रहेछ तिनीहरू, त्यहाँ चाहिँ स्लो गयो होइन। पानी चाहिँ यता सफा छ नि फेरि, त्यहाँ अलिक जमे जस्तो थियो है, त्यो एरियामा छ।